हो दर्शकवृन्द, अहिले भूपेन्द्रले गरेको पापको फलहरू अहिले भोग्नु परिरहेको छ हस्पिटलको बेडमा। दर्शकवृन्द, घरमा आफ्नै श्रीमती हुँदा हुँदै पनि पर स्त्रीसँग लाग्ने लोग्ने मान्छेहरूलाई कहिले पनि राम्रो हुँदैन भनेको जस्तै त्यस्तै भइरहेको छ। किनकि आफ्नो श्रीमती भुन्टीलाई घरदेखि निकालेको थियो त्यही केटीको न्युङमा, त्यही केटीको मायाजालमा परेपछि उसले आफ्नो श्रीमती नराम्रो देखेपछि घरदेखि लखेटेर निकालेको थियो भूपेन्द्रले। तर अहिले त्यही श्रीमतीले आफ्नो रगत दिएर बचाइरहेको छ हस्पिटलमा। दर्शकवृन्द, आखिर प्रेमिकाले ऊमाथि के गर्न खोजिरहेको थियो त? सबै कुरो आफ्नो बाबालाई बताएर आफ्नो बाबासँग गुन्डाहरू पठाएर उसलाई मारेर नालीमा फ्यालेको थियो। आखिर भुन्टीले नै भेटेर हस्पिटलमा ल्याउनु पर्यो। दर्शकवृन्द, आखिरी भुन्टी कति महान रहेछिन् दर्शकवृन्द, किनकि आफ्नै श्रीमान भूपेन्द्रले पहिले कुटेर घरदेखि निकालेको थियो र आफ्नो माइतमा बस्दै आएकी भुन्टी आखिरी कति महान रहेछिन् त। किनकि आफ्नो श्रीमानप्रति जति जे हेला गरे पनि कहिले पनि माया घटेको थिएन। उसलाई जे दुःख आइलागे पनि मलाई लागोस्, बरु मेरो श्रीमानले केही नलागोस् भनेर सधैँ माया गरिरहने भुन्टी भूपेन्द्रले कहिले पनि चिन्न सकेन। आखिर दर्शकवृन्द, घरमा पनि आफ्नो सासू र नन्दले जहिले पनि गरिबको छोरी अनपढ भन्दै हेला गरिरहेको थियो भुन्टीलाई। अति नै हेला सहँदै सहँदै आइरहेको भुन्टी अहिले त आफ्नो श्रीमानले कुटेर घरदेखि निकाल्दा त उसको धेरै चित्त दुखेर निस्केकी थिए। तर पनि आफ्नो श्रीमानको अवस्था यस्तो हुँदाखेरि उसले कहिले पनि भुल्न सकेन, माया गरिराखी दर्शकवृन्द। किनकि एकचोटि बिहे भएको म अब सदा सदा बिहा गर्दिनँ, मेरो श्रीमानलाई नै बरु म माया गर्छु, जेसुकै होस् बरु मेरो श्रीमानले मलाई मन नपराओस् घिनाओस् तर पनि म माया गरिराख्छु, उहाँले मलाई जे गरोस् तर पनि म उहाँको सिन्दुर म कहिले पनि पुछ्न चाहदिनँ भनेर भनिरहेका छिन् भुन्टीले। दर्शकवृन्द, अब यता भूपेन्द्रको आमा र बहिनी पनि सहरमा आएका छन्, तर पनि जेठी बुहारीले सासूलाई एकदम हेला गरिरहेको छ। अब के हुन्छ दर्शकवृन्द, अब आफ्नो सासूलाई जति पनि पहिले भुन्टीले हेला गरेको थियो उसले अहिले त्यो आफै भोग्नु परिरहेको छ। किनकि भुन्टी त जति नै जे गरे पनि सहेकी थिए, अहिले जेठी बुहारीले त कहिले सहनै सक्दैन, किनकि गरिबको छोरी भन्दै उसलाई हेला गरेको थियो। तर पनि ऊ संस्कारी थिए, आफ्नो सासू नन्दहरूसँग नराम्रो व्यवहार गर्नु हुँदैन भन्ने उसको एकदम राम्रो भावना भएकी थिइन् भुन्टी। तर पनि अहिले जेठी बुहारी चाहिँ एकदम धनको घमण्ड गरिराख्ने, आफ्नो सासू ससुराले अपमान गरेर बोलाउने र कसैलाई पनि अब घरमा नराख्ने र आफू परिवार मात्रै बस्ने भएकी छिन् भूपेन्द्रको जेठी भाउजू। दर्शकवृन्द, तर पनि अब भूपेन्द्रको दाजु भने एकदम दयालु स्वभावका छन्। आफ्नो भाइ बिरामी हस्पिटलमा रुङ्गिरहेका छन्, किनकि जसरी भए पनि अब र आफ्नो भाइको धेरै याद गरिरहेको छ। अब भाइलाई के हुन्छ दर्शकवृन्द, भूपेन्द्रको अब सुधार हुन्छ हुँदैन, अर्को एपिसोड हेर्नुपर्ने हुन्छ।